हेलो, नमस्ते, welcome to Next Stop Austria. आजको भिडियोमा चाहिँ यदि हजुरहरू स्टुडेन्ट हुनुहुन्छ र बाहिर पढ्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ why you should choose Austria, top reasons to choose Austria for international studies compare to America, Australia, UK, Germany भन्ने बारेमा चाहिँ हामी डिटेलमा डिस्कस गर्छौँ। म अहिले अस्ट्रियामा छु र म पनि अस्ट्रियामा मास्टर्स गर्दैछु as an international student. So मेरो overall experience, why to choose Austria भन्ने कुरा चाहिँ आज म यो भिडियोमा चाहिँ डिटेलमा डिस्कस गर्छु। सो ढिला नगरिकन the first reason to choose Austria over other countries भन्दाखेरि चाहिँ यहाँको अफोर्डेबल ट्युसन फिज हो। अस्ट्रियामा चाहिँ पब्लिक युनिभर्सिटी र प्राइभेट युनिभर्सिटीहरू छन्। पब्लिक युनिभर्सिटीमा हजुरहरूले एप्लाई गर्नुभयो भने चाहिँ हजुरहरूको ट्युसन फी चाहिँ अराउन्ड 726 युरोको रेन्जमा पर्छ पर सेमेस्टर। यो चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि पनि हो। So it is much more cheaper as compare to अमेरिकामा, अस्ट्रेलियामा, अदर कन्ट्रिज। अझै यसमा पनि के छ भने यदि हजुर नेपालबाट हुनुहुन्छ भने नेपाल चाहिँ जेनरली अन्डर डेभलप कन्ट्रीभित्र पर्छ। अनि त्यसमा चाहिँ you don't have to pay €726 पनि तिर्नुपर्ने हुँदैन। Just you have to pay €25 student union fee भनेर चाहिँ ओभरअल 2 इयरमा, फर इक्जाम्पल मास्टर्स गर्दै हुनुहुन्छ भने ओभरअल 2 इयर्सको ड्युरेसनमा चाहिँ per semester you only have to pay €25 student union fee. So it is much more cheaper. यदि हजुरहरूले फुल्ली पे गर्नु पऱ्यो भने पनि it's only €726 per semester. So Nepali रुपिजमा conversion गर्नुभयो भने चाहिँ पर सेमेस्टर त्यति तिर्नु भनेको चाहिँ एकदमै अफोर्डेबल हो। Second reason why you should choose Austria भन्दाखेरि चाहिँ अस्ट्रियाको quality of education and research चाहिँ एकदमै हाई छ। जस्तै यहाँको युनिभर्सिटी, मेनली हजुर साइन्स एन्ड टेक युनिभर्सिटीमा पढ्न आउनुभयो भने, किनभने पनि अहिले मास्टर्स इन बायोटेक्नोलोजी पढ्दैछु, जुन चाहिँ साइन्स चाहिँ स्टिम फिल्डभित्र पर्छ। अनि यहाँको जस्तै अनि I'm studying in public university र यहाँनिरको चाहिँ जुन रिसर्च फोकस छ अनि क्वालिटी अफ एजुकेसन छ, that is completely different from Nepal. So हजुरले यहाँ चाहिँ प्र्याक्टिकल प्लस थ्योरिटिकल लर्निङ गर्न पाउनुहुन्छ। प्लस यहाँनिरको प्रोफेसरहरू, they are entrepreneur, they are active researcher अनि they have very good research community. So यदि मेनली चाहिँ ल फर इक्जाम्पल स्टिम फिल्डमा आउनुभयो, बायोटेक गर्दै हुनुहुन्छ, इन्जिनियरिङ गर्दै हुनुहुन्छ, इन्भाइरोमेन्ट साइन्स पढ्दै हुनुहुन्छ, लाइक एग्रिकल्चर र लाइफ साइन्स पढ्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर it's not just a degree, you will get wholesome experience भन्छु म चाहिँ। थर्ड रिजन चाहिँ यहाँनिर चाहिँ इङ्ग्लिस टट मास्टर्स प्रोग्रामहरू पनि पाइन्छ। हामीले के सोच्छौँ भने चाहिँ यहाँनिर चाहिँ सिन्स यो जर्मन स्पिकिङ कन्ट्री हो, यहाँनिर चाहिँ कोर्सहरू पनि जर्मनमा पाइन्छ, इङ्ग्लिसमा त पाइँदैन होला भनेर सोचिरहेको हुन्छ। तर त्यस्तो चाहिँ छैन। हजुरहरूले चाहिँ मास्टर्स अरू पिएचडी गर्न आउँदै हुनुहुन्छ भने चाहिँ हजुरले 100% इङ्ग्लिस टट प्रोग्रामहरू चाहिँ पाउनुहुन्छ। सो सुरुमा हजुरलाई जर्मन नआए पनि it will not be the problem. तर हजुरहरूले चाहिँ ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ जर्मन चाहिँ म्यान्डेटरी हो यो कुरामा चाहिँ। अनि यहाँनिर चाहिँ अस्ट्रियन युनिभर्सिटीहरूले चाहिँ हजुरलाई प्रिपरेसन जर्मन कोर्सेसहरू प्रोभाइड गर्छ। त्यो पास गरिसकेपछि चाहिँ हजुर ब्याचलर्समा इनरोल गर्न सक्नुहुन्छ। तर यदि if you are coming here for masters and PhD, then हजुरहरूलाई चाहिँ धेरै नै मतलब इङ्ग्लिस टट प्रोग्रामहरूको अप्सन चाहिँ हुन्छ। So you can choose Austria for masters and PhD related program, even for bachelors. हजुरको जर्मन राम्रो छ, हजुरले चाहिँ जर्मनमा 1 to 2 years level राम्रो B1 B2 छ भने चाहिँ हजुरले चाहिँ मजाले पढ्न सक्नुहुन्छ। यहाँनिर जर्मनको ल्याङ्ग्वेज आउँछ भने चाहिँ त्यसको ट्युसन फी चाहिँ एकदमै सस्तो हुन्छ। So there it's a good plus point. Fourth reason चाहिँ why you should choose Austria भन्दाखेरि चाहिँ स्कलरसिप एन्ड फाइनेन्सियल सपोर्ट भन्ने हुन्छ। फर इक्जाम्पल यदि हजुर चाहिँ ट्यालेन्टेड र मोटिभेटेड इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ युनिभर्सिटीले आफै युनिभर्सिटी बेस्ड स्कलरसिपहरू प्रोभाइड गर्छ। अर्को ओइएडी स्कलरसिप छ, जुन चाहिँ ओइएडी भनेको वान अफ the एकदमै ठुलो अर्गनाइजेसन हो यहाँनिर अस्ट्रियामा चाहिँ। अनि it looks after a lot of scholarship। अनि हजुरको ग्रेड राम्रो छ, हजुरको सिभी राम्रो छ, हजुरले चाहिँ नेपालमा हुँदाखेरि राम्रो राम्रो प्रोजेक्ट वर्कहरूमा काम गर्नुभएको छ, अनि त्यो चाहिँ हजुरले if you can show that to the university आफ्नो सिभीमा हो भने चाहिँ युनिभर्सिटीले चाहिँ हजुरहरूलाई चाहिँ रिकगनाइज गरेर चाहिँ स्कलरसिपहरू पनि दिन्छ। So which is very very good। अनि प्लस त्यो यदि हजुरहरू चाहिँ मतलब हजुरहरूको ग्रेड नराम्रो छ अथवा एभरेज छ, प्लस हजुरहरूको चाहिँ सिभी त्यति नराम्रो, सिभी पनि वाउ छैन, एभरेज छ भन्यो भने अर्को स्कलरसिप पनि पाइन्छ, जुन चाहिँ हामी जस्तो कन्ट्रीले चाहिँ पाउँछ, जस्तै Grant for student from developing countries भनेर पनि छुट्टा राखेको छ। So if you are lucky, यो हजुरहरूले त्यो पाउने चान्सहरू पनि एकदमै धेरै हुन्छ। So there is chances to get OeAD scholarship, university based scholarship or grants for students from developing countries। So जसले अनि यो ग्रान्टले चाहिँ हजुरहरूको यहाँनिर अस्ट्रिया बस्दाखेरिको लिभिङ एक्सपेन्सेस कभर हुन्छ, अकोमोडेसन कभर हुन्छ, प्लस एकाडेमिक सपोर्ट पनि गर्छ। So if you get this kinds of scholarship, हजुरले अस्ट्रियामा आनन्दले बसेर चाहिँ पढ्न सक्नुहुन्छ। अनि fifth reason why you should Austria भन्दाखेरि चाहिँ यो चाहिँ सेफेस्ट कन्ट्रीभित्र पर्छ र यसको यहाँको क्वालिटी अफ लाइफ चाहिँ एकदमै हाई छ। फर इक्जाम्पल, अब युएसलाई नै हेरौँ। मैले चाहिँ सुरुमा एप्लाई गर्दाखेरि चाहिँ मास्टर्स अप्लाई गर्ने भन्दा चाहिँ मैले युएस एप्लाई गरिरहेको थिएँ, तर डोनाल्ड ट्रम्प आएसँगै त्यहाँनिर धेरै चेन्जेसहरू भयो। मेन चाहिँ मलाई डिमोटिभेटेड केले गर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रिसर्च फन्डिङहरू चाहिँ सबै उसले चाहिँ कट अफ गरिदिएको थियो, हल्टमा राखिदिएको थियो। अनि म त्यो टाइममा एप्लाई गर्दै थिएँ। अनि म चाहिँ रिसर्च स्टुडेन्ट भएको भएर चाहिँ अब I will try to, होइन, के अरे, मास्टर्स अप्लाई गर्दाखेरि चाहिँ अब रिसर्च प्रोजेक्टमा गएर प्रोफेसरको अन्डरमा काम गर्दाखेरि चाहिँ फन्डिङ आयो भने चाहिँ मैले एक्स्ट्रा वर्क गर्नु पर्दैन, पढाइमा मात्र फोकस गर्नुपर्छ भनेर सोचेको थिएँ। त्यतिखेर चाहिँ उसले हल्ट गरिदिएको बेलामा चाहिँ I so confuse. अनि मैले पछि चाहिँ आफ्नो के अरे इन्ट्रेस्ट डेभिएट गरेर चाहिँ मैले अस्ट्रिया एप्लाई गरेँ। मैले चाहिँ अहिले रियलाइज गर्छु कि अहिले it's good decision, because युएसएको news updates लिँदाखेरि चाहिँ there is lots of things going on। So even like UK, अब युके हेर्ने हो भने चाहिँ त्यहाँनिर चोरी डकैतीको कति घटनाहरू भइरहेको छ। अनि Australia is much very much expensive। राम्रो छ तर एकदमै एक्सपेन्सिभ छ। मोस्ट मिडल क्लास फ्यामिलीहरूले चाहिँ अफोर्ड गर्न सक्नुहुन्न। सो क्यानाडा पनि अहिले चाहिँ जब इस्युजहरू यताउति छ भन्दाखेरि चाहिँ which is the best option भन्दाखेरि चाहिँ युरोप। सो युरोपमा पनि चाहिँ Austria, if you are getting good scholarship, then scholarship plus हजुरले चाहिँ यहाँनिर आएर पार्ट टाइम जब गर्न पाउनुहुन्छ। सो हजुरहरूले चाहिँ आफ्नो पढाइ चाहिँ राम्रोसँग कम्प्लिट गर्न पाउनुहुन्छ भनौँ नि। सो अस्ट्रिया चाहिँ, so in compare to other this country, Austria चाहिँ सेफेस्ट कन्ट्रिजभित्र पर्छ युरोपमा। यहाँनिरको public transportation are excellent, environment एकदम पिसफुल छ, स्टुडेन्ट फ्रेन्डली लाइफस्टाइल छ, प्लस यहाँ क्लिन सिटिज छ। अनि if you know Vienna, जुन अस्ट्रियाको क्यापिटल हो, यो चाहिँ जेनरली चाहिँ most livable cities in the वर्ल्डभित्र चाहिँ ऱ्याङ्क गरिरहेको हुन्छ। So Austria can be the good option, good choice for you। अनि sixth reason why you should choose Austria भन्दाखेरि चाहिँ पार्ट टाइम वर्क अपर्च्युनिटी भयो। हजुरहरू चाहिँ यहाँनिर चाहिँ लिगल्ली पार्ट टाइम वर्क गर्न पाउनुहुन्छ, विकली चाहिँ 20 आवर्सको लागि। अनि यो पार्ट टाइम वर्कले चाहिँ हजुरले चाहिँ आफ्नो लिभिङ एक्सपिरियन्स चाहिँ कभर गर्न सक्नुहुन्छ, which is very good। अनि प्लस हजुरहरूले चाहिँ युरोपको वर्क एक्सपिरियन्स पनि गर्न सक्नुहुन्छ। अनि seventh reason why you should choose Austria भन्दाखेरि चाहिँ यो चाहिँ पर्सनली मलाई पनि एकदमै मनपर्ने भन्दाखेरि it's gateway to Europe।
हजुरले अस्ट्रियाको आरपी लिनुहुन्छ, रेसिडेन्स पर्मिट, अनि you can move to, like, you can travel to other European countries, किनभने you can travel easily, हजुरले भिजा फ्री हुन्छ। अनि बट यहाँनिर आउनसम्म चाहिँ धेरै पापडहरू बेल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अस्ट्रिया चाहिँ के छ, सेन्ट्रल युरोपमा छ। अनि हजुरले चाहिँ अस्ट्रियाबाट जर्मनी, इटली, स्विजरल्यान्ड, चेक रिपब्लिक चाहिँ इजिली ट्राभल गर्नु सक्नुहुन्छ, प्लस अदर युरोपियन सेन्जेन कन्ट्रिजभित्र, किनभने you'll get Schengen visa. So जसले गर्दाखेरि चाहिँ हजुरहरूले युरोपियन एक्सपोजर पाउनुहुन्छ, international networking and global opportunity हजुरको फ्युचर करियरको लागि एकदमै इम्पोर्टेन्ट पनि हुन्छ। र एथ रिजन चाहिँ why you should choose Austria भन्दाखेरि चाहिँ ग्रोइङ नेपाली स्टुडेन्ट कम्युनिटी। पहिला चाहिँ नेपालीहरू यहाँनिर एकदमै नेपाली स्टुडेन्ट कम्युनिटीहरू चाहिँ कम हुनुहुन्थ्यो, तर अहिले चाहिँ जेनरली नेपाली स्टुडेन्ट कम्युनिटीहरू चाहिँ ग्रो हुँदैछ। किन छ अनि यसले चाहिँ के फिल हुन्छ भने if you see someone from your own countries, you feel home. त्यसले गर्दाखेरि पनि यो म्याटर गर्छ। त्यही भएर चाहिँ you should choose Austria. अनि ओभरअलमा डिस्कस गर्दाखेरि why you should choose Austria भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यहाँनिर चाहिँ अफोर्डेबल ट्युसन फी भयो, सेकेन्डमा चाहिँ high quality education and research भयो, थर्डमा चाहिँ you will get English taught masters program if you are applying for bachelors and masters. Reason चाहिँ हजुरहरूले चाहिँ स्कलरसिप र फाइनेन्सियल सपोर्ट पाउने एकदमै ठुलो चान्सेसहरू छ। Austria is the safest country अनि यसको क्वालिटी अफ लाइफ चाहिँ एकदमै हाई छ। अनि हजुरहरूले चाहिँ स्टुडेन्ट भए पनि you can work part time, you can do part time work and it's gateway to Europe. अनि लास्टमा चाहिँ growing Nepali student community. So म पनि अस्ट्रियामा अहिले मास्टर्स गरिरहेको भएर चाहिँ रिजन्स हो, एउटा इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ कुनै ठाउँमा गएर पढ्नु जस्तो आफैलाई पनि एकछिन फिल हुन्छ। सो अस्ट्रियाको बारेमा चाहिँ यदि हजुरहरूलाई केही अरू इन्फर्मेसनहरू चाहिन्छ रिलेटेड टु स्टडिज भने चाहिँ प्लिज केही क्वेरी छ भने चाहिँ comment down below. I will try to answer your queries. भ्याएन भने पनि पछि क्युएनए गरेर चाहिँ म आन्सर्स गरिदिन्छु। सो अहिलेको लागि चाहिँ यति नै। See you next time. Thank you.